जीविका र प्रविधिको विकासले पछिल्ला वर्षहरूमा नगरका बस्तीहरू पनि रित्तिन थालेका छन्। पूर्वाधारको कम विकास, आधारभूत आवश्यकताको अभाव र गुणस्तरीय शिक्षा, स्वास्थ्य लगायतका कारणले गाउँ बस्तीहरू खाली हुन थालेका छन्। पूर्वजहरूले संस्कार र संस्कृतिको रक्षा गर्दै जोगाएका कला कौशलहरूको महत्व युवा पुस्तामा हराउन थालिसकेका कारण पनि अहिले गाउँ बस्तीहरू वृद्ध, ज्येष्ठ नागरिक, महिला, केटाकेटी र विपन्नको बसोबास गर्ने थलोको रूपमा हेर्न थालेका छन्। यसै विषयमा तयार पारेको एक रिपोर्ट।
घरबारी छन्, चौपाया चरणका लागि खर्क पनि छन्, खलिहान छ, बेसी फाँट छ, नजिकै घाँस दाउरा गर्ने ऐतिहासिक अन्धाअन्धी जङ्गल छ, डहरे र पञ्चासे जस्ता उच्च भेगीय लेक छन्, कलकल मुहानको पानी दैलोमै खस्छ, ढुङ्गाले छाएका घुमाउनी घर, चारपाखे शैलीका कलात्मक घर छन्, तर मान्छे छैनन्। यो कुस्मा नगरपालिका 14 आर्थर बडगाउँको सचित्र वर्णन हो। कुनै बेला 100 कुरियाभन्दा बढी गुरुङ बस्ती भएको आर्थरमा अहिले बल्ल तल्ल दर्जन घर कुरियामा अगेनु बलेको छ। पहिलेका मान्छेहरू दुःख सहेर गाउँमै सन्तोषजनक दैनिकी काट्थे। अहिले सुख र सुविधा खोज्न बजार च्यापेपछि गाउँ सुनसान बनेको हो। स्थानीय वृद्ध यसै भन्दै हुनुहुन्छ।
गाउँ बसेर के पाउँछ त नि?
के भएर खाली भयो आमा?
अब बाहिर गएदेखि पैसा धेरै पाउँछ, भुँडी लगाएर हिँड्न पाउँछ।
यहाँ दुःख गर्नुपर्छ।
यहाँ त अब दुःख नगरी त पानी।
बडगाउँ सुनसान छ यति बेला। त्यहाँ पुग्दा खर्कतिर न्याउली कराएको सुनिन्छ। बेसीमा लेकाली हावाले चिसो स्पर्श गर्छ। सुख शैल यस आराम र भोगको जिन्दगी जिउन चाहने युवा पुस्ताले गाउँको माया मारेपछि जिल्लाकै ठूलो ठुली बेसी अहिले बाँझिएको मात्रै छैन, वनमाराले ढपक्क ढाकिएको छ। कुनै बेला हजारौं मुरी धान उब्जाउ हुने खेत क्रमशः बाँझिँदै गएको हो। स्थानीय क्षेत्रबहादुर गुरुङले वैदेशिक रोजगार र सहरमुखी बसाइका कारण गाउँ खाली बन्दै गएको बताउनुभयो।
देश जाने भयो।
हजुर।
बाहिर देशको कारणले चाहिँ अब घर चाहिँ अब छाड्ने आर्थ यसरी आउँछ कि।
ए, कतिवटा घर खाली छन् भाइ यो आर्थरमा?
आर्थरमा घर यो सबै खाली भने पनि हुन्छ। अब जम्मा हाम्रो उत्तर यता गरेर 13-14 घर मात्रै छ यो गुरुङहरूको, अरू त्यो कामिनामाहरू आफ्नो उनीहरूको बस्ती मात्रै छ।
रित्तिएका घर, बाँझाबारी, उराठ लाग्दा खर्क, बिर्सिएका पँधेरा र बाँझिएको खेत आर्थर बडगाउँको अबको परिचय बन्न लागेको छ। भएका एकाध घर परिवार पनि एक्लिएको अवस्थामा छन्। सदरमुकामसँग जोडिएको कुस्मा नगरपालिकाको 14 वाडाको अवस्था यस्तै छ। वाडाध्यक्ष भीमप्रसाद गुरुङले सडक, सञ्चार, सिँचाइ तथा बिजुली जस्ता सुविधाको अभावमा नयाँ पुस्ताले गाउँ छाडेपछि पुराना घरहरू रित्तिने क्रम बढेको बताउनुभयो।
यहाँ हामी बढी विदेशतिर केन्द्रित छौँ नै। हामी यहाँ जनजातिहरू बढी भएको कारण पहिलाको समयमा अनि वैदेशिक आयले गर्दा मान्छे यो भौतिक सुविधामा व्यस्त हुन्छ नै, त्यो तवरले गर्दा बढी केन्द्रित भयो। अब उहाँहरूलाई पनि हामीले यहाँ फर्काउनको लागि चाहे बाटोको सम्बन्धमा होस्, चाहे कृषिको क्षेत्रमा होस्, चाहे यहाँ हामीले जसरी उहाँहरूलाई ल्याउनुको लागि एकदम उपयुक्त भनौँ, उहाँहरूलाई यहाँ ल्याउनुको लागि कुन कार्यक्रम गर्दा हुन्छ, यहाँ हामीले आयमूलक कार्यक्रमलाई जब एडजस्ट गर्न सक्यौँ भने स्वाभाविक रूपमा उहाँहरू आउँछन्। यो मोटर बाटोहरू बढी भयो भने अहिले पनि त हाम्रो पोखरावासीहरू सबैले भन्नुहुन्छ मोटर बाटोलाई प्राथमिकता त्यो राम्रो गऱ्यो भने उहाँहरू आउने आज।
बेसी कोही नजिकैको बजार क्षेत्र त कोही काठमाडौँ, पोखरा जस्ता ठूला सहरमा बसाइ सरेपछि गाउँ सुनसान बन्दै गएको हो। मानिसहरू घरबार छाडेर हिँडेपछि गाउँ युद्धले उठे जस्तै देखिन थालेको छ। शिक्षा, स्वास्थ्य, सडक र अन्य सुविधाको खोजीमा मानिसहरू सहर च्यापेपछि नगरपालिकाकै वाडाहरू क्रमशः खाली बन्दै जान थालेका छन्। जिल्लाका गाउँपालिकाको अवस्था अझै दयनीय छ। गाउँमा बुढापाका, महिला र केटाकेटीहरूको मात्र बसोबास हुँदा स्वास्थ्योपचार, सडक मर्मत तथा अन्य विकासे कामले गति लिन सकेको छैन। कालीगण्डकी समाचारका लागि महेन्द्र जीसी, कुस्मा नगरपालिका 14, आर्थर पर्वत। कालीगण्डकी समाचारका लागि महेन्द्र जीसी, कुस्मा नगरपालिका 14, आर्थर पर्वत।